यदि कुनै पनि मनुष्यलाई सोध्ने हो भने तिमीलाई राम्रो भविष्य चाहिएको छ कि नराम्रो, तब उसले उत्तर दिन्छ कि राम्रो चाहिएको छ। तर वर्तमानमा तिमी के गर्दैछौ? फाल्तुको काम, फाल्तुको कुरा हेर्न, फाल्तुको कुरा सुन्न, त्यसै कुरामा। र यदि तपाईँ निमको बिरुवा रोपेर स्याउ फल्ने आशा राख्नुहुन्छ भने तपाईँ एउटा मूर्ख हो। तपाईँ अहिले मेरो भिडियो हेर्दै हुनुहुन्छ, यसले पनि तपाईँको भविष्य परिवर्तन गर्नेछ। कसरी? यदि तपाईँले यो भिडियो हेर्नुहुन्न थियो भने तपाईँले यो भिडियोको समयमा कुनै अन्य कार्य गर्नुहुने थियो, जसको कारणले तपाईँको यो कार्य पश्चात जे कार्य हुनेवाला छ त्यो कार्य परिवर्तन हुने गर्छ। यसरी तपाईँको भविष्य परिवर्तन हुने गर्छ। तपाईँको एक एक कार्यको चुनाव तपाईँको भविष्य निर्धारण गर्छ। त हामीलाई अहिले खाली समय मिलेको छ, हामी यसलाई सदुपयोग गर्नेछौँ। यो कार्यलाई हामीले यदि सदुपयोग गर्छौँ भने हाम्रो भविष्य एकदमै अलग हुनेछ। त मैले केही कार्यहरू छनौट गरेको छु, यीमध्ये तपाईँहरू कुनै पनि कार्य गर्न सक्नुहुन्छ या अरू पनि कार्यहरू धेरै छन्। यदि तपाईँलाई कुनै पनि मनपर्छ भने कार्यहरूलाई गरेर सदुपयोग गर्नुहोस् आफ्नो खाली समयको। नम्बर 1 मा रहेको छ मुभी हेर्नु। अहिले भर्खर म भन्दै थिएँ कि कार्य यस्तो गर्नुपर्छ जसले समयको सदुपयोग होस्, र अहिले म भन्दैछु कि मुभी हेर्नु। तपाईँ आश्चर्यचकित हुनुभयो होला, तर म सही भन्दैछु। मुभी हेर्नु आवश्यक छ, तर कस्तो मुभी? जसले तपाईँको ज्ञान बढाओस्, कुनै मोटिभेसनल, कुनै पनि आफ्नो उत्साह बढाउने खालको, प्रेरणा दिने खालको र ज्ञान बढाउने खालको मुभी हेर्नुहोस्, जसले तपाईँको जीवनमा तपाईँको सोच बदलोस्। यदि तपाईँ सिरियल हेर्न मन पराउनुहुन्छ भने सिरियल पनि हेर्न सक्नुहुन्छ। कस्तो सिरियल? कुनै पनि ज्ञानवर्धक सिरियल। सिरियल पनि ज्ञानवर्धक हुन्छ एकदमै ज्यादा। तपाईँले यदि हिन्दी सिरियलहरू हेर्नुहुन्छ भने चन्द्रगुप्त मौर्य, सूर्यपुत्र कर्ण जस्ता सिरियलहरू हेर्न सक्नुहुन्छ। तपाईँलाई थाहा छैन कि चाणक्य नीतिद्वारा बनाइएको चन्द्रगुप्त मौर्यमा यति धेरै ज्ञान छुपेको छ, ज्ञान लुकेको छ, जसलाई हेर्नाले तपाईँ एकदमै ज्यादाभन्दा ज्यादा ज्ञान प्राप्त गर्नुहुनेछ। दोस्रो नम्बरमा छ ध्यान। यदि तपाईँको मनमा स्पष्टता ल्याउनु छ, तपाईँमा ऊर्जा ज्यादा बढाउनु छ र तपाईँको कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न मन छ भने ध्यान गर्नु एकदमै ज्यादा आवश्यक छ। यही समय हो कि तपाईँ ध्यान गर्न सक्नुहोस्, यही अभ्यास गर्ने समय हो। त तपाईँ ध्यान गर्न सक्नुहुन्छ। यदि तपाईँलाई ध्यानको विधि आउँदैन भने युट्युबमा अनेक प्रकारका ध्यानका विधिहरू सिकाइएका हुन्छन्, तपाईँ त्यहाँबाट सिक्नुहुन्छ। यदि तपाईँ निर्देशसहित ध्यान सिक्न चाहनुहुन्छ भने तपाईँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म ध्यानको लागि पनि भिडियो बनाउनेछु। तेस्रो नम्बरमा छ पढ्नु। कुनै पनि यस्ता किताबहरू पढ्नुहोस् जसको कारणले अगाडि गएर तपाईँलाई फाइदा होस्। किताबमा अनेक प्रकारका ज्ञान हुन्छन् जो इन्टरनेटमा पनि छैनन्। त्यस्ता किताबहरू खोज्नुहोस् र पढ्नुहोस्। तपाईँको घरमा कुनै पनि पुराना किताब छन् भने त्यसलाई पनि खोलेर पढ्न सक्नुहुन्छ। भागवत गीता पढ्न सक्नुहुन्छ, कुनै नीति पढ्न सक्नुहुन्छ, कुनै ठुला विद्वानले लेखेका कुराहरू पढ्न सक्नुहुन्छ या सफल व्यक्तित्वहरूको कहानी पढ्न सक्नुहुन्छ, जसको कारणले तपाईँलाई अगाडि गएर आफ्नो जीवनमा डिसिजन लिनको लागि एउटा सहारा मिलोस्। अर्को कुरा रहेको छ, कुनै पनि कुरालाई क्रिएट गर्न सिक्नुहोस्। इन्टरनेटमा तपाईँहरू यस्ता ट्रेनिङहरू अनेक भेट्नुहुनेछ। भिडियो क्रिएट गर्न सिक्नुहोस्, यसले पनि तपाईँलाई फाइदा हुन्छ। एउटा युट्युबमा च्यानल बनाउनुहोस्, इन्स्टाग्राममा आइडी बनाउनुहोस् या फेसबुकमा पेज बनाउनुहोस्, टिकटकमा एउटा आइडी बनाउनुहोस् र भिडियो क्रिएट गर्नुहोस् र अपलोड गर्नुहोस्। यदि तपाईँको फलोवर्सहरू बढ्छन् भने तपाईँलाई अगाडि गएर फाइदा हुनेवाला छ। यदि तपाईँ कुनै पनि कुरालाई विज्ञापन गर्न चाहनुहुन्छ या अरू कसैको विज्ञापन गरिदिन चाहनुहुन्छ भने तपाईँ सजिलै गर्न सक्नुहुन्छ। तपाईँको इन्टरनेटमा एउटा छवि बन्छ। त्यसैले तपाईँ यो कार्यलाई पनि गर्न सक्नुहुन्छ। यस्तै इन्टरनेटबाट हामी आफ्नो पैसालाई निवेश गर्न सिक्न सक्छौँ, बिजनेसको बारेमा सिक्न सक्छौँ, साथसाथमा हामी अनेक कुराहरू सिक्न सक्छौँ। यो समयमा तपाईहरूले यस्ता कुराहरू सिक्न सक्नुहुन्छ। यदि तपाईँ निवेशको बारेमा सिक्न चाहनुहुन्छ, नेटवर्क मार्केटिङको बारेमा सिक्न चाहनुहुन्छ र सेयर मार्केटिङको बारेमा सिक्न चाहनुहुन्छ भने इन्टरनेटमा अनेक ट्रेनिङका भिडियोहरू भेट्नुहुनेछ। इन्टरनेटको सदुपयोग गर्नुहोस्। यस्तै हामी खाली समयमा सफाइ गर्न सक्छौँ, आफ्नो शरीरको शुद्धि, बाहिरी शरीरको शुद्धि, भित्री शरीरको शुद्धि, मनको शुद्धि, सबै कार्यहरू हामी गर्न सक्छौँ। यो समयलाई व्यर्थ नफाल्नुहोस्। तपाईँहरू इन्टरनेटमा अनेक कुराहरू हेर्नुहुन्छ, टिभीमा सिरियल हेर्नुहुन्छ। कस्ता सिरियल? नागिन हेर्नुहुन्छ। नागिन हेरेर के प्राप्त हुन्छ? कुनै पनि सर्प मान्छे भएर देखाउन सक्दैन, न मान्छे सर्प भएर देखाउन सक्छ। यस्तो वाहियातको कुरा हेरेर आफ्नो समयलाई बर्बाद नगर्नुहोस्, नत्र तपाईँको जीवन नै नागिन हुनेछ, कता कता जानेछ तपाईँलाई नै थाहा हुने छैन। नमस्कारम।